भाग 2। आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरू, यहाँ सबैलाई हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँ सुन्नुभयो भाग 2 भने मैले हिजो चाहिँ हामीले कुरौटेका वचनहरू वा स्वादिष्ट घाँस जस्तै हुन्छन् भनेर हामीले हेर्दै थियौँ नि। यो वचनभित्र रहेको ठुलो एउटा विषय भएको कारण मैले यसलाई उठान गर्नु जरुरी ठाने। अनि मेरो साथी पास्टर विजय उहाँले लिम्बू भन्नुहुन्छ, उहाँले पनि भन्नुहुँदै तपाईँ बोल्नुभएको वचनहरूभित्र एउटा गहनता र एउटा अर्थ छ अनि यसको सत्यता छ। उहाँले त्यो महसुस गर्नुभएको कुरा मलाई बताउनु हुँदै थियो। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। ठिकै होला उहाँले आफ्नो तरिकाले दिनुभएको मूल्याङ्कन, तर वास्तवमा परमेश्वरको वचनभित्र नि हामी सबैको लागि फरक इच्छाहरू, परमेश्वरको वचनभित्र हामी सबैको लागि फरक योजनाहरू भएको कारणले गर्दाखेरि वास्तवमा जति पनि बेला वचन आउँछ र हामी वचनलाई सुन्न थाल्छौँ नि, त्यो हाम्रो जीवनको कुनै न कुनै इलाकामा शक्ति भएर हामीभित्र पसिहाल्छ। तर मान्छेले वचन चाहिँ सुन्दैन नि त, ए आएछ भनेर स्किप गरिदिन्छ। तर धर्मेन्द्रको अलिक पुरानो भने क्या हो, नयाँ भन्नु पऱ्यो, अलिक के के म नयाँ त जान्दिनँ त्यति साह्रो, पुरानो पुरानो के के जातिहरूको अहिलेको रिल्सहरू टाइम पासहरू आयो भने चाहिँ मान्छेले हेर्छ अनि सेयर पनि गरिहाल्छ। हाम्रो विश्वासको पाइलाहरूबाट प्रसारण भइरहेको यो प्रत्येक बिहान हामीले जुन वचन तपाईँको अगाडि ल्याउँदैछौँ है, वचन जीवन हो। म तपाईँले कमेन्ट्सहरू लेख्नुभएको प्रतिक्रियालाई पढ्दै जान्छु र म तपाईँको प्रोफाइलमा पनि गएर कोही कोही बेला चेक गर्छु, हेर्छु धेरैजनाको। तर अधिकतर मैले जतिको हेर्छु उहाँहरूको प्रोफाइलमा यो हाम्रो वचनहरू सेयर भएको हुँदैन है। हेर्नुहोस् है, सायद तपाईँलाई मन नदुखोस् होला अघि, किन भन्नुहोस् त, म हेर्छु त के सेयर भएको छ होला भनेर हेर्दै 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 जान्छु। 2022, 21, 20 पुग्छु कसै कसैको प्रोफाइलमा त म। तर मैले यति धेरै फिल्मी सेयर भएको, यति के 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 सेयर भएको देख्छु म कतिजनाको प्रोफाइलमा। अनि धेरैजनाले गर्नु पनि हुन्छ। तपाईँले गर्नु भएन भन्ने कुरोले मलाई साह्रो चित्त दुखेको छ चाहिँ होइन है फेरि, बुझ्नु तपाईँले। तर वचन सेयर गर्दाखेरि चाहिँ तपाईँले तपाईँको वालमा राख्नुभएको वचनलाई कसै न कसैले सुन्छ अनि त्यो वचनले उनीहरूलाई जीवनतिर डोर्याउँछ, आशातिर डोर्याउँछ भन्ने मेरो विश्वास हो। त्यो कारण मानिसलाई आशातिर डोर्याउने, जीवनतिर डोर्याउने एउटा धार्मिक नियम हामीले हाम्रो जीवनमा बनाइराख्यौँ भने त्यो नियमले हामीलाई ईश्वरको दृष्टिमा पनि अब र मानिसहरूको दृष्टिमा पनि है एउटा महिमित मान्छे प्रस्तुत गर्दछ। र वचन चाहिँ शक्ति हो, वचन जीवन हो। म आशा गर्छु तपाईँ यो जीवनसँगै जोडिरहनु हुनेछ। आजको दिन मेरो ठुलो विश्वास चाहिँ परमेश्वर तपाईँलाई शान्तिमा डोर्याउनु हुनेछ। हामी हिजोको भाग 1 कुरौटेहरूको विषयमा लेखेको वचन स्वादिष्ट हुन्छ, कुरौटेहरूको वचनहरू स्वादिष्ट हुन्छ भनेर हामीले हेर्दै थियौँ। आज हामी निरन्तर भाग 2, हजुर दाजुभाइ दिदीबहिनीहरू, कुरौटेका वचनहरू स्वादिष्ट हुन्छ भनेर बाइबलले भन्नुभयो। लेखकले यी कुरालाई यसरी नै लेख्न सुरु गरे। म एउटा बोल्नु जान्ने मान्छे अरे, अनि म पास्टर पनि भएको कारण अनि अलिकति भाषाको ज्ञान पनि भएको कारण मलाई कसैको कुरा गर्नु पर्यो भने नि कसरी गर्नुपर्छ त्यो ज्ञान छ क्या। म तपाईँलाई अब त्यसको डेमो गर्छु है, तपाईँले मजाले ध्यान दिनुहुन्छ, मेरो विश्वास चाहिँ त्यही हो। मलाई पास्टर विजय लिम्बू उहाँको विषय, उहाँलाई मैले कसैको विषयमा कुरा गर्नु पर्यो भने म सिधै आएर उहाँलाई भन्दिनँ नि, ए पास्टर तपाईँको विषयमा त फल्नाले यस्तो यस्तो भन्दैछ भनेर म सिधै भन्दिनँ। कसैको कुरा मलाई गर्नु मन पर्यो उहाँसँग भने मैले त्यसरी सिधै आएर म उहाँलाई भन्नेवाला छैन। तर म अलिक कुरा घुमाउँछु कि, कुरा कसरी घुमाउँछु भन्नुहोस् त, पास्टर भाउ तपाईँ मान्छे त एकदम आत्मिकी मान्छे हो, अनि त्यो फल्ना भाइ हुनुहुन्छ नि, उहाँ एकदम मान्छे एकदम राम्रो, तपाईँकै भित्रको नजिकको मान्छे नि। अनि पास्टरलाई के लाग्छ भन्नुहोस् त, एउटा राम्रो कुराको सुरुवात गर्नुभयो हाम्रो पास्टर सन्तोषले। हजुर उहाँ राम्रो मान्छे, हजुर त्यही त मलाई पनि साह्रो मनपर्छ हौ, उहाँको सबै चालढङ्गहरू, सेवाहरू, काम गर्ने तरिकाहरू सबै मलाई मनपर्छ। म उहाँलाई यात्रा गराउँछु क्या पास्टर विजयलाई, एक्कासी आएर तपाईँलाई मैले भन्न खोजेको मेरो मुद्दा म उहाँलाई भनिहाल्दिनँ नि, कुरा घुमाउँदै घुमाउँदै लान्छु। अनि काम लाग्ने राम्रो मान्छे, भलो हृदय भएको, एकदम प्यासनेट काइन्ड मान्छे हो, थुप्रै कुरा भन्दै लान्छु। अनि हामी उहाँको निम्ति एकदम प्रार्थना गरौँ, एकदमै राम्रो मान्छे छ पनि भन्छु म घरिघरि। अनि पास्टर विजयलाई कस्तो लाग्छ भने पास्टर सन्तोष एकदम राम्रो मान्छे हो, किनकि उहाँले त्यो मान्छेको कुराहरू मेरो अगाडि ल्याउँदाखेरि एकदम भद्रालु पर्सपेक्टिभभित्र एकदम राम्रो एउटा चित्र बनाएर उहाँले ल्याउनु भयो जस्तो लाग्छ उहाँलाई मनमा। तर फाइनली मेरो टार्गेट के हुन्छ भन्नुहोस् त, पास्टर भाउ त्यो भाइ चाहिँ राम्रो त राम्रो हो कि, तर अलिकति तपाईँको कुरा अलिक गरेको जस्तो, तर ठिकै छ पास्टर भाउ, अलिक केही छैन, हामी प्रार्थना गरौँ भनेर फेरि म के गर्छु, अर्को आत्मिक भर्सनमा लगिहाल्छु। अनि पास्टर थाहा पनि हुँदैन कि मैले एउटा बिउ रोपिसकेँ। तर म जब निस्किन्छु नि, पास्टरको मनमा त्यो कुरो खेल्न थाल्छ, होइन सबै कुरो राम्रै हुँदै त्यो कुरा, तर पास्टरले मलाई त्यो भाइको विषयमा यसो भन्नुभयो, सायद त्यो भाइ साँच्चै नै राम्रो रहेन रहेछ क्या हो, उसलाई मैले यति धेरै गरेको, यति धेरै उसको निम्ति मैले समय बिताएको, मेरो धनले, मेरो अरू अरू कुराहरूले, थुप्रै कुराले मैले उसको सेवा गरेँ, तर फाइनली त्यो मान्छे मेरो पक्षको होइन रहेछ। किनकि मैले बहुत मेहनत गरेर आत्मिक भाषामा के गरेको छु, त्यो भाइको विषयमा गलत बिउ पास्टर विजयको हृदयभित्र सट्टै रोपिदिएको छु नि त। अनि त्यो बिउ के हुन्छ भन्नुहोस् त, पास्टर विजयभित्र बिस्तारो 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 बढ्नु थाल्छ। अनि उहाँले फाइनली त्यो मान्छे राम्रो होइन रहेछ, किनकि पास्टर सन्तोषले त झुट बोल्नु सक्नुहुन्न, उहाँ त एकदम आत्मिक मान्छे, एकदम राम्रो मान्छे हो उहाँ त, उहाँले त मेरो भलो चाहेर त्यो कुरो भन्नुभएको। अनि शैतानले के कुरोमा उहाँलाई अब उसको उहाँको मनमा के कुरो हाल्न थाल्छ भन्नुहोस् त, पास्टर सन्तोष चाहिँ राम्रो मान्छे, त्यो भाइ चाहिँ राम्रो मान्छे होइन, त्यसले गर्दा तिम्रो को भलो चाहँदैछ, यस्तो उस्तो नि कैयौँ अब विचारहरू उपविचारहरू मनमा ल्याउन थाल्छ। म तपाईँलाई यो घटनालाई नि भन्दै गर्दा एउटा अर्को पनि उदाहरण ल्याउन चाहन्छु। मेरो जीवनको एकदमै नजिकको मान्छे र मैले उनलाई पछिल्लो समयमा सेवकाईमा अगुवाको रूपमा नियुक्त गर्नका लागि अर्ध घोषणा गरिसकेको थिएँ, हेर्नुहोस् है। तर त्यो भाइ चाहिँ एकजना एकदम राम्रो आत्मिकी मान्छेको सम्पर्कमा आए। त मलाई पनि थाहा थिएन तिनी आत्मिकी मान्छेले चाहिँ मेरो सेवकाई र जीवनको उति रुचि नराख्दो रहेछन् र मलाई त्यति नरुचाउँदो रहेछन्। मैले पछि अरू थुप्रै अरू परिवारहरूबाट थाहा पाउँदा त्यो भाइले पनि थाहा पाएन, तर त्यो भाइ चाहिँ मसँग एकदमै राम्रो मान्छे हो। तर यसरी साँझ बिहान उनले ती मानिससँग सम्पर्कमा आए, बात मार्दै गए, बात मार्दै गए, बात मार्दै गए। त्यो भाइलाई कहिले पनि थाहा भएन कि पास्टरको बारेमा चाहिँ, मेरो बारेमा चाहिँ उनले चाहिँ गलत बिउ उनको हृदयभित्र रोपिदिँदैछ भन्ने कुरो उसलाई कहिले पनि थाहा भएन। बिस्तारो बिस्तारो के हुँदै गयो भन्नुहोस् त, त्यो भाइ चाहिँ मदेखि तर्किँदै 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 जान थाले। मेरो मनमा चिसो हुन्थ्यो, यो भाइ एकदम राम्रो थियो र मैले उनको माध्यमबाट प्रभुको सेवकाई लामो समयसम्म गर्नेछु भनेर सोचेको थिएँ। तर यिनी आज सेवकाईको संसारबाट र मैले उनलाई डिसिप्लिन गर्दै गरेको र सिकाउँदै गरेको आत्मिक संसारबाट तर्किँदै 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 जाँदैछ, किन होला भनेर मेरो मनमा एउटा प्रश्न चाहिँ खेल्दै थियो। त्यो प्रश्न दिनौँ खेल्दै थियो, खेल्दै थियो। समयहरू बित्दै गयो अनि उनी टोटल्ली मबाट तर्किएर गए। तर बिस्तारो बिस्तारो के भयो भन्नुहोस् त, परमेश्वरले उसको हृदयभित्र एउटा के हुन्छ भने नि, अगुवा, सेवकाई, मण्डली, धार्मिकता, परमेश्वरको वचनबाट नि जब मान्छे तर्किन्छ नि, ऊ चाहिँ अर्कै संसारभित्र, अर्कै अर्कै राज्यभित्र उसले आफ्नो जरालाई गाड्न सुरु गर्छ। त्यसपछि उसले धार्मिकतालाई चुस्दैन। एउटा रुख, त्यही कारण भजन सङ्ग्रह 1 अध्यायमा के भनेको छ दाजुभाइ दिदीबहिनीहरू, एउटा रुख चाहिँ नि खोला किनारमै हुनुपर्छ, उसले ऋतुमा पातहरू र फलहरू फलाउनको निम्ति र हरियै भएर बस्नको निम्ति अघि। अनि त्यो धार्मिकता र अगुवाहरू, सेवकाई र वचन है, अनि महिमामय संसारभित्रै हुनुपर्थ्यो। तर त्यो भाइ त्यहाँबाट अर्को संसारभित्र बिस्तारै एउटा मान्छेको एकदम आत्मिक त्यो कुरौटे जन्जालमा परेर उनी नोक्सान भएर गयो। अनि आफ्नो परिवारबाट पनि उनी वञ्चित भए, सेवकाई, पास्टर, धार्मिकताको संसारबाट उनी अन्तमा वञ्चित भएर गए। पछिल्लो समयमा धेरै पछि हामीहरू उनको परिवारसँग सम्पर्कमा रहिरह्यौँ, बनिरह्यौँ। अनि उनको परिवारले मलाई बिस्तारै मनको कुराहरू खोल्नुभयो। पास्टर बाउ, तपाईँलाई थाहा छ वास्तवमा कुरा के हुन्थ्यो? मेरो श्रीमानसँग कुरा गर्ने यी यी व्यक्तिहरू थिए र यी व्यक्तिहरूले अत्यन्त ज्ञान र बौद्धिकतामा, अत्यन्त बुद्धिमा उनले तपाईँसँगको सम्पर्कको कुराहरू मेरो श्रीमानको हृदयबाट भत्काएका हुन्। म यो कुरालाई विटनेस गर्छु, म यो कुरालाई गवाही दिन्छु। आज दाजुभाइ दिदीबहिनी, मैले यो कुरा किन भन्दैछु भन्नुहोस् त? एकजना कसैले खेलेको भूमिकाले उनलाई त्यो दिन खेलेको भूमिकामा सन्चो लागेको थियो होला, उनले कुरालाई यता र उता यता र उता पार्दाखेरि मजा आएको थियो होला। तर आज के भयो? यो भाइ सेवकाईको संसारमा छैन। आज यो भाइ के भयो? सेवकाईको गरिमामय त्यो जिम्मेवारीको, सेवकाईको बोध र जिम्मेवारीभित्रबाट यस भाइ चाहिँ सधैँको निम्ति अन्त भएर, पतन भएर गयो। मसिना मसिना कुराहरूलाई हामीले भूमिका निर्वाह गर्न नसक्दा नि ठुलो ठुलो कुराहरू भत्किँदै जान्छ। कुरा गर्ने त्यही कारण भयो भने कुराउटीहरूको वचनहरू चाहिँ स्वादिष्ट हुन्छ भने नि, मैले चर्चमा सोध्दै थिएँ कसरी स्वादिष्ट हुन्छ तपाईँहरू बताउनुहोस् त। मैले चर्चमा सोध्दै थिएँ, कति हाम्रा भाइ बहिनीहरूले भन्नुहुँदै थियो, किनकि उसले घिउ दलेर बोल्छ। उनीहरूले दिएको उत्तर नि, उनीहरूले भनेको अर्थ चाहिँ चिप्लो बनाएर भन्छ त्यो कुरोलाई। अघि जे कुरो होइन त्यो कुरोलाई हो जस्तै गरेर प्रस्तुत गर्दछ। यहाँ घोडाको कुरा हुँदैछ तर उसले आएर हवाईजहाजको कुरा गरिदिन्छ, अनि मान्छेलाई सुनौ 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 जस्तो लाग्छ। अनि बिस्तारो मान्छे के हुन्छ भन्नुहोस् त, वास्तविक संसारबाट पतन भएर नष्ट भएर जाँदछन्। त्यही कारण बाइबलले भन्छ कुरौटी मान्छेहरू चाहिँ ईश्वरको दृष्टिमा योग्यको छैनन्। तपाईँले कुरालाई ओसार पासार ओसार पासार गर्नु हुँदैछ भने नि तपाईँले दार्जिलिङमा गएर हेर्नुपर्छ, गान्तोकमा गएर हेर्नुपर्छ, त्यहाँ भरिया दाईहरू भेट्नुहुन्छ। उनीहरूले नाम्लोमा नि ग्यासको भारी बोकेर माथि डाँडातिर चढ्दछन्, अनि उनीहरूलाई सबैले भरिया दाई भन्छन्, किन उनीहरूले ग्यासलाई ओसार्छन् उँभो, खाली ट्याङ्कीलाई ओह्रालो झार्छन्। हामी पनि कोही कोही बेला नि ग्यास बोक्ने ती भरिया दाईहरू जस्तै कुरा बोक्दा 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 कलान्त भएको हुन्छौँ। तर हाम्रो जिम्मेवारी चाहिँ कुरा बोक्ने होइन, धार्मिकताको संसारलाई बोकेर हिँड्ने हो। हाम्रो जिम्मेवारी चाहिँ के हो भन्नुहोस् त, चङ्गाइलाई, हिलिङलाई बोकेर हिँड्ने हो। हाम्रो जिम्मेवारी चाहिँ के हो भन्नुहोस् त, पुरानो हाम्रो जीवनसँग टाँसिएका ऐश्वर्य कुराहरूलाई भुलेर नयाँ ईश्वरीय कुराहरू सृजना गरेर ती कुराहरूलाई बोकेर हिँड्ने हो। हामी चाहिँ नयाँ संसारलाई आविष्कार गर्ने, धार्मिक संसारको बिउ रोप्ने निपुण खेतालाहरू हौँ। हामीहरू काम गर्न सक्ने दक्षता भएको हामी खेतालाहरू हौँ। अझै कुरालाई ओसार पसार गर्नु हुँदैछ भने त बाइबलले हामीलाई कुरौटे भन्दछन्। कुरौटे भन्ने शब्द नै वास्तवमा राम्रो होइन। त्यो कारण लेखकले उनीहरूको कुराहरू चाहिँ, वचनहरू चाहिँ स्वादिष्ट हुन्छ भनेको चाहिँ त्यही कारणले, किनकि उनीहरूले जे होइन नि त्यही कुरो गर्दछन्। हामी चाहिँ नि जे हो त्यही कुरा गर्नुपर्छ, जे सत्य छ त्यही कुरा बोल्नुपर्छ। जे कुराले कसैको सम्बन्ध निर्माण हुन्छ, मती मैले गल्ती गरिनँ भने 5:9 के भन्छ, धन्य मेलमिलाप गराउनेहरू, किनकि उनीहरू त परमेश्वरको छोराछोरी कहलाइनेछन्। प्रभु येशूले आफ्नो मुखले भन्नुभयो, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छिमेकीको बिचमा, तपाईँको परिवारको बिचमा, तपाईँको आफन्तहरूको बिचमा तनाव भइरहेको छ भने तपाईँले दुईटा घरानाको कुराहरू यता र उता, उता र यता पार्नु हुँदैन। तर के गर्नुपर्छ भन्नुहोस् त, यताबाट उता धार्मिकता, उताबाट यता धार्मिकता ल्याउनुपर्छ। धार्मिकताको जुन तपाईँले नेटवर्कलाई देख्नुहुन्छ, तर तपाईँको मोबाइल र मेरो मोबाइल जोडिराखेको छ। धार्मिकता चाहिँ दुईवटा दल, दुईवटा समूहको बिचमा हामीले धार्मिकताको नेटवर्कलाई, रेडरलाई, त्यो रेलाई जोडिदियौँ भने नि मानिसहरू धार्मिकताको कुरामा नै, धार्मिकताको एटमोस्फियरमा नै मानिसहरू बढ्न थाल्छन्। त्यसले के गर्छ, महिमाको कटनीतिर लिएर जाँदछ। अनि शक्ति, चङ्गाई, भरपुर सामर्थ्यको कुराहरू, बलियो हुने कुराहरूतिर लिएर जाँदछ। परमेश्वरले हामीलाई कुरौटी होइन, हामीलाई परमेश्वरले धार्मिक, पवित्र, सामर्थ्यलो चङ्गाईलाई रोप्ने है, धार्मिक ईश्वरीय बिउलाई रोप्ने एउटा अलग पुस्ता बनाउनु भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्।